हेलो गाइस, नमस्ते नमस्ते। के छ तपाईहरु, सन्चै हुनुहुन्छ? आज चाहिँ मेरो फर्स्ट भ्लग आउँदैछ। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। कस्तो छ हेरेर यसो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु होला मेरो युट्युब च्यानल, किनभने म नयाँ छु। आज चाहिँ म बेसर माथि यता नयाँ ठाउँमा छु।
मलाई सपोर्ट चाहिएछ एक्सप्लोर गर्दै।
गाउँको नाम थाहा छैन। यस्तो अफरोड छ गाइस, हेर्नुहोस् है, हेर्नुहोस्। लमजुङ भनेको यस्तो डाँडा काँडा हरियाली ठाउँ छ, एकदम अन्तभन्दा एकदम चिसो ठाउँ, बस्नुलाई धेरै राम्रो। घुम्ने भए आउनुहोस् है साथीहरू, गाइजहरू। म चाहिँ यता माथि यसो सामान पुऱ्याउन आएको, सामान पुऱ्याएर नि फर्किँदैछु। बाटो यस्तो अफरोड छ।
लमजुङे डाँडैमा
लमजुङे डाँडामा आओस् अराला। हेर्नुहोस् है गाइस, हेर्नुहोस्। अहिले चाहिँ हल्का गर्मी भइरहेछ, 4-5 दिन भयो पानी नपरेको। मलाई खास भ्लग बनाउन आउँदैन साथीहरू, यसो ट्राई हानिदिएको आज कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला। फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भ्लग बनाएर लिएर आउनेछु हजुरहरूको सामु।
यस्तै राम्रो रेस्पोन्स आउँदै गऱ्यो भने पनि भ्लगरबाट भ्लग बनाउँदा बनाउँदा काट्दा एक दिन बनाउँछु।
यस्तै राम्रो राम्रो प्रतिक्रिया दियो भने अझै राम्रो राम्रो म भ्लग बनाएर लिएर आउनेछु। यसो मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। यता पारीको अब बेसर बजार हो, अलिअलि देखिरहेछ, तपाईँहरूले देख्नु भएन होला। यता पारी हेर्नु त बेसी सहर बजार हो। बेसी सहर चाहिँ धेरै तल छ, हामी चाहिँ धेरै माथि आइपुग्यो। रातो माटो छ। अब पिच रोड आइपुग्न लाग्यो गाइस। यतापट्टि मेरो साथी छ, साथी त म हो।
साथी यस्तो छ पनि भन्नु न,
मेरो साथी एकदमै ह्यान्डसम छ। मेरो साथीको लागि एउटा गर्लफ्रेन्ड चाहिरहेको छ, कोही छ भने सम्पर्क गर्नु होला।
गर्लफ्रेन्ड पनि अरूको यहाँनिर नि यस्तो दिनु पऱ्यो, त्यस्तो गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड भन्दा नि हल्का ऊ चाहिँ आन्टी लभर हो, आन्टीहरू मनपर्छ। साथीहरू अब पिच रोड आइपुग्यो, फेरि कच्ची रोड।
यो भिडियो बालेन सरकारसम्म जाओस् कि यहाँ छिटो छिटो रोड बनोस्।
अब पिच हुनु पर्यो। बालेन सरकार लमजुङको, हाम्रो लमजुङबाट जितेर जानुभएको धर्म केसी, यो बाटोहरू हेरिदिनु होला, छिटो छिटो पिच गरिदिनु होला। हामी जनतालाई धेरै दुःख पाइसक्यो। अब गर्ने भनेकै हाम्रो यङ जेनेरेसन जेन्जीहरूले हो। सबैजना सरकार अहिले जेन्जी नै छ। म पनि बुढो जेन्जी हो,
छिप्पेको दिनु
छिपेको जेन्जी हो गाइस म चाहिँ। के गर्ने, गाह्रो छ गाइस, गाह्रो छ। काम गरी खानालाई गाह्रो छ नेपालमा।
सजिलो होला कि भन्ने आश छ।
अब कतै सजिलो हुन्छ कि अलि रोजगार, राम्रो राम्रो रोजगार दिनु पर्यो नयाँ सरकारले। अब चाहिँ हामी मेन बाटोतिर आइपुग्नु लाग्यो, मेन रोड। हेर्नुहोस् है गाइजहरू, हेर्नुहोस् कति राम्रो छ लमजुङ।
विशेष गरेर मेरो साथीहरूले हेरिदिनु होला। यता माथितिर आन्टीहरू हेर्दै हुनुहुन्छ हामीलाई। हामी लास्ट ओभर ह्यान्डसम भएर हो यो। ह्यान्डसमको त खाने हो नि फेरि हामी त भनेर भन्न नमिल्ने गाह्रो छ गाइस।
ह्यान्डसमको खादान।
यता तलतिर यसो तलतिर मकै गोड्दैछ। अब मकै गोड्ने बेला भयो, सबैजना खेतबारीतिर छ साथीहरू। हामी मात्रै हो घुम्ने त, खाने हो पिउने हो घुम्ने हो।
अनि घुम्ने हो।
यता सानो पसल छ यहाँ,
अनि तिनीहरूलाई त किरानाको सामान लिन पनि यहीँ आउनुपर्छ होला है, त्यत्रो टाढा।
हेर्नुहोस् है बाटो यस्तो दामी छ यतातिर त, जबरजस्त बाटो छ।
तर त्यहाँको मान्छेहरू त उस्तै परे हिँडेरै पुग्छ होला है बजार।
यता पारीको चाहिँ बेसी सहर हो गाइस, बेसी सहर हेर्नु त गाइस, बेसी सहर
सबभन्दा प्यारो बेसी
हो, सबभन्दा प्यारो बेसी सहर, बेसी सहर बजार हो पारीको गाइस। ए ल ल ल ल ल ल मन्दिर आइपुग्यो, मन्दिर
मन्दिरकी सिँढी
चर्चा रही थी। हेर्नुहोस् है गाइस, मेरो फर्स्ट भ्लग हो। सबैजनाले हेरेर सब्सक्राइब गरिदिनु न, नयाँमा नयाँ मान्छेहरूले। कस्तो छ भिडियो यसो कमेन्ट गर्नु होला। अब फेरि कच्ची बाटो आइपुग्यो, बाटो यस्तै छ, घट्याङ घुटुङ छ। बोल्न पनि आउँदैन गाइस, के गर्ने, गाह्रो छ गाह्रो छ। एक्लै त यसो आन्टीहरू भए त बबाल बोलिदिन्थ्यो होला, के गर्नु भ्लगमा चाहिँ बोल्न नमिल्ने, एक्लै बोल्नु पर्ने, के गर्ने गाह्रो छ साथीहरू। हेर्नुहोस् त बाटोको हालत यस्तो छ। यता माथि क्रसर रहेछ, क्रसरले बिगारेको बाटो। अब मेन रोड आइपुग्न लाग्यो गाइस। कस्तो दामी देखेछ हेर्नु साथीहरू। यहाँ चाहिँ खल्टो छ।
आफूले बिगार्दै हो।
ओहो मुटुमै बस्यो मुटुमै। मेन रोड आइपुग्यो साथीहरू। कुवाको यो पाथिको धुवाँ खोलामा धुवै धुवाँ छ साथीहरू। मुटुमै बस्यो मुटुमै।
जय भोले बाबा।
जय भोले बाबा। अब चाहिँ रानी कुवा आइपुग्यो गाइजहरू। यो ठाउँ चाहिँ बेसी सहरको रानी कुवा भन्ने ठाउँ हो।
रानीको कुवा,
पहिला रानीले कुवामा पानी भर्थ्यो अरे, त्यही भएर रानी कुवा राखेको नाम
दोष रानीका कुवा।
हो। रानी कुवा साथीहरू अब खाजा खान जाने।
खाजा बने पो खाने हो।
तपाईँहरूको नयाँ साल कस्तो भयो साथीहरू सुनाउनुहोस् है। मेरो त एकदम दामी भयो। गाउँ गयो, खसी ससी बोका सोका काटेर खाइयो, त्यसपछि हिजो दिनभरि तास खेलियो, फेरि आज बिहान नै कामतिर लाग्यो साथीहरू।
ओहो, अंदर का बात भी बोला ना दोस्त तुम, सिर्फ बाहर का बात बोलता है।
अरू त त्यस्तो हो साथीहरू, तपाईँलाई थाहा छँदैछ। अब बेसीसहर बजार छिर्यौँ हामी, यो मेन गेट हो। आजदेखि भ्लग बनाउने सुरु गऱ्यो है गाइस मैले पनि।
ल ल ल ल।
कहाँ जान लाग्यो हो, कता हो? मुटुमै बस्यो मुटुमै मेरो
ये कौन डंके है? उड़ा दो ना तू।
यता चेकिङ भइरहेको रहेछ गाइस, चेकिङ कडा छ गाइस। बालेन सरकार आएपछि त ठाउँ ठाउँमा चेक गरे गरे छ।
दोस्त ये समोसा देख के भूख लगे हैं।
हामी चाहिँ अब बेसी सहरको सेरा बजारमा आइपुग्यौँ। यो ठाउँलाई भन्छ बेसी सहरको सेरा बजार।
यो भन्दा तल चाहिँ घेरा बजार।
त्योभन्दा तल चाहिँ हाम्रो झ्याङ खोला।
दोस्त तुम किधर बाल काटता है?
अब हामी सेरा बजारबाट ओह्रालो झऱ्यौँ। यो हो सेरा ओह्रालो। अब झ्याङ खोला आइपुग्यौँ हामी। अब झ्याङ खोलाबाट हामी भित्र पस्यौँ गाइस।
दोस्त म उतै झर्ने।
अब म गाडी पार्किङ गर्न लागिरहेको छु। मेरो गाडी पार्किङ गर्ने ठाउँ आइपुग्न लाग्यो। मेरो गाडी पार्किङ गर्ने ठाउँ आइपुग्यो साथीहरू, यहीँ हो। अब टक्क गाडी पार्किङ गरेर राख्छु। यता माथि मकै हेर्नु त गाइस। ल है साथीहरू, आजको भ्लग यति नै। अब म गाडी ब्याक गरेर राख्छु। Bye bye.